हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु है। धेरै भयो मैले भिडियो नहालेको चाहिँ, किन नहालेको भन्दा चाहिँ त्यसो टाइमै मिलेन, त्यही भएर नहालेको। आज चाहिँ हामी सबै भन्दा चाहिँ दाजुभाइ मिलेर चाहिँ काउडाँडा आइएको छ। यो चाहिँ काउडाँडा माथि छ, हामी चाहिँ यहाँ दाइ भनौँ न, दाइको घर चाहिँ यसो पसिएको छ। अनि देख्न सक्नुहुन्छ यहाँ यस्तो छ वरिपरिको वातावरण। त्यही हो। अब अनिस दाइ चाहिँ उहाँ कालाबाङबाट आउँदाखेरि 1 घन्टा भन्छन् क्या, र उहाँको आयो भने बाटोतिर फोन गरेको, फोन पनि उठाएनन्। दुईवटा दाइहरू त यसो बङ्गुर सङ्गुर पालेर चाहिँ त्यहाँ हेर्न गएछन् दाइहरू। एउटा चाहिँ यहीँ बसिरह। अनि यस्तै छ है काउडाँडातिरको माहौल। हेर्नु पोखरा अझै त अझै बिच आएको माथिबाट बबाल देखिन्छ। त्यही हो गाइज है। काँक्राको झ्याल हो कि के हो, काँक्रा त झ्याल छ तर काँक्रै फले छैन कि यहाँ। उहाँ पछिल्लो चाहिँ सानो जस यो रुखहरूले गर्दा चाहिँ शीतलो खालको। त्यही हो। अब धेरै भयो नहिँडेको आज चाहिँ यसो हिँड्दै थियो, त्यही भएर चाहिँ सानो सम्झौँ न भनेर चाहिँ आएको हो। ल अहिले भेटौँ है गाइज है। खास हाम्रो प्लानै चेन्ज भइदियो है। अहिले अब वहीँ छन् भन्छन्, कहाँ जाने भनेको कहाँ कहाँ झ्याउ भयो गाइज। ल
दाइले हाम्रो टुटुटु गर्छ यता।
हेर्ने गाइज पोखरा कस्तो बबाल छ क्या यहाँबाट। यहाँ बस्नेले त कस्तो रमाइलो हुन्छ होला कि बेलुका सर नाइट हेर्दै, प्लेन उडेको हेर्दै, टाढा काँडा हावा हुरी बबाल हुन्छ यहाँ बस्न चाहिँ। त्यही हो। अब कतै गयो भने चाहिँ उता कुवासुवा जाने कुरो छ होइन, त्यहाँ यसो देखाउँला। अनि टाढा पनि गइन्छ अहिले एकचोटि जान त। अनि त्यहाँ आएपछि
मेरो भिडियो
तेल छैन है म त तेल धेरै फेरि त्यहीँ टाइम लाग्छ है तँलाई। गर्मी हेलमेट लगाएको त हो, एकछिन राखिदिनु पऱ्यो। साउन्ड चर्को छ कि यस बाइकको। फिल्टर कभर हाल्थिनँ, अनि फिल्टर कभर हालिदिएँ, अनि डिबी किलर छैन त्यसमाथि। अन्त त्यहाँपछि त बाइक त ओहो, अनि त्यो फिल्टर कभर निकाल्न पर्छ। डरसर केही होइन भाइ, बाइक त मेरो बबाल हो कि त्यस्तो हुन्छ। त्यही हो, घाम छ यहाँ, के गर्ने यस्तो। ल दाइ आउनुभयो, यो चाहिँ अमृत दाइ। पानी नि हो, पानी नि हो।
जाने नमाथि
भाइ उता गएको त भर्खरै त्यत्तिकै चलाउने आयो, हिँडिरहन आउँछौँ हामी।
किन
ल
त्यो मैले उठाएको चलाउनु
मैले चलाउँछु। यसो समात त
के गर्नु सक्दैन मैले।
यसो त के हुन्छ नि छोटो मिठो
बसेँ ल। ए आमा सिट तातेर आयो अगाडि चाहिँ सिट तात्यो है। अब क्यान्दैन अब यस्तो हिँड्नु पऱ्यो यत्तिकै भने। मोटर भ्लग नभए नि पछाडिबाट चाहिँ यसरी चाहिँ भ्लग हुन्छ हाम्रो है।
यतै गाइज चाहिँ हामी टाउन डाँडा पालि पुगेनौँ है, दाइको घरबाट खाजा साजा खाएर निस्किसक्यौँ है। धेरै उताको बाटोको भिडियो के भयो यहाँ। अब आज बाटोको भिडियो बनाउनु पर्ने भयो कि, हिँड्न खासै हिँड्ने कि। अब अनि दाइहरू अगाडि गइसके, उता अनिस दाइ चाहिँ कालाबाङबाट आएनन्, उता घरतिर जाने भेट्ने कुरो भयो। अनि अब उतै बस्ने गाइस। ल उकालोमा डेन्जर उकालो हो, ओह्रालो त फेरि आमा त बबाल छ।
न्युट्रलमा पनि हिँड्थ्यो होला के अरे यार, के साह्रो हिँड्दैन है, तेलको मात्रै उस नाच। डिस छैन नि त, डिस नभएपछि फेरि कता कता फाइदा भएको कि जस्तो लागिरहेको कि। अब आवाज त राम्रो आएन होला, मिलाएर एडजस्ट गरेर सुन्नु होला क्या हुन्छ नि अब चल्को पनि सुनिन्न भनेर दाइहरू उहाँहरू पनि हेर्दा हेऱ्यो कि रात टाइममा टाइम भयो होइन। अलिकति चाहिँ आज घात गरिदियो कि भनेर कति सबै जग्गा हिँड्नुपर्ने हुन्छ। रमाइलो होला दाइहरू। अब बिस्तारै बिस्तारै हिँड्छु। त रङ्गशाला जाने हो?
है क्यार्ने
म त बेलुका जान्न जस्तो लाग्यो भर्खर, बेलुका चाहिँ जान्न कि जस्तो लाग्यो अनुसार भयो नि।
कहाँ
घरि गर्दा ब्रेकले भ्याउन्न यार। त्यो जाने भनेको त खास
लुक सुलुक के लिएर हिँड्ने छैन लाग्यो।
फोटो छ नि त अन्त
फोटोले कहाँ मान्छ त फेरि?
त्यो रमाइलो होला भनेको खासै रमाइलो त भएन। के माबास
माबास रहेछ।
जाउ भयो है। Checking first time live checking.
यो गुरु सर यो पनि देखाएको थियो।
हजुर गरे होइन देखाएर
आपसी गर्नु फोन एकचोटि देखाउँछ त्यसमा यो पनि देखाउँछ त।
देखा
अँ
फेरि खाएको
ए चाउचाउ खाएर म चाउचाउ।
राम्रो हेर्नु
सर
हेर्नु हेर्नु।
छैन
ए कहाँ माबास
सर राम्रो हेर्नु फेरि चाउचाउ खाएर मैले।
उसो देखाएको कि उसो ह्याङ गरेको कि एकछिन देखाउ
के भन्नु है कहाँ?
सर म होइन मेडिकल गइदिन्छु, जसुकै गइदिन्छु होइन, म चाउचाउ खाएर सर।
एकछिन आउनु पहिला।
ल सर।
पछि थाहा छैन, पछि थाहा छैन सर। ल आउनु
चाउचाउ खाएर आँखा रातो हुन्छ।
गाडी भयो। ए सर आँखा त अब अनिदो हामी
देखाउँछ तिनीहरू देखाउँछ
देखाएको छ त, फेरि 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 देखाउँ न।
एकपल्ट अरूले चेक हान्नु न, अनि फेरि हान्नु।
सबै राम्रो
खै म हेर्छु है एकछिन म हेर्छु।
के खाएको? हजुर अल्कोहल खाएको होइन, रेड बुल खाएको हो क्या?
म खाएर आउनु नि, माथि गएर खाएर आउनु।
रेड बुल खाएको। रेड बुलले हुन्छ यार।
ल हजुरको अन्त देखा देखा नि होइन।
सबैको देखा।
ऊ सब भर्खर चाउचाउ खाएर ल गन्ध सुन्नु न, लाउनु गन्धले पनि थाहा होला।
गन्ध सुन्नु भएन।
गन्ध सुन्नु न मेरो
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
तिमीलाई थाहा छैन नि।
म
गर्नु न ल हजुर, अब देखाउँछ कि गर्छ त्यहाँ
कसो
देखाएको सबैको सब।
पख न यार,
ए
के हो यो? के हो यो?
भाइ भाइ
हाम्रो बिचमा मैले
अरू मिसिन छैन, अरूले टेस्ट गर्नु न।
अब गर्नु हुन्छ। ह्याङ भयो होला कि अघि देखा भएको मेसिन चेक गरेको पुरै पुगाएर धेरै अनि त्यो भएर कि
सर कहाँ खाएको के छोएको पनि छैन सामान त त्यस्तो त।
लाइसेन्स कहाँ छ?
सरले दिनु। रेड बुलको कहिले पनि आउँदैन
रेलको देखाउनु न।
रेड बुलको कहिले पनि आउँदैन है।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
को त
देखा
ल भयो,
ल छैन है,
भयो। ल मेरो लाउनु, मेरो लाउनु।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
छैन।
छैन, तान्नै पर्छ कि अलिकति। सर उहिलेको के खस्यो त्यो
पठान ए कसैले बची
गाई होइन, बिल फोटो कि दिए किन्नुहुन्न, लाइसेन्सको पनि फोटो पठा भन्दै थियो नि त। ल आज फर्स्ट टाइम लाइभ चेकिङ पऱ्यो गाई। यहाँ मापसे चाउचाउ खाएर आहा मापसे भनिदिनु अब के भन्नु
उता उता उहाँकोहरू आफैको फुके है।
चैतन्य क्या। ए
तिनीहरूलाई म
के हो यो? यो त सब साधनहरू यतै छ क्या आज।
त्यो धुवा फालेको बाइक फर्कियो।
चेकिङ छ अब झन् पुलिसले औडा हानिदिएर झन् म त डर लाएर यार। हुन त कि डराउनु त कुरै थिएन त्यहाँ,
डरले त लाइसेन्स बिल सोधेको है, डराउनु पर्ने।
होइन लाइसेन्स त थियो नि त, बिल बुक नि फोटो थियो के अरे। अब
दिउँसो म खासै पनि खाँदै खान्न, अब त्यो खाने खायो भने त छुट्टै कुरा हो।
एउटा फेरि बिचरा रेडबुल खाएको सर भन्छ, रेडबुल खाएको देखाउँदै देखाउन भन्छ फेरि। जस एक्सपिरियन्स भयो अलिकति जे भयो नि।
मैले पनि फुक्यो भन्ने बाइक नचलाउने, तिमीले त खाएन, म त त्यस्तो टेस्ट हान्नलाई हिँडेको, तिमीले त खाएनौ नि भनेको, नभए त म त यहाँ यस्तरी गरेर हिँड्ने नि के हुने कि म त नचलाउने त।
पछाडि बस्ने पछाडि बस्ने गर्दाखेरि फुकाउनु लाग्यो आज यार।
मैले दुईचोटिसम्म फुकेँ नि यार।
ट्राफिक सरहरू अब के भन्ने त्यसरी त भन्न नहुने होइन, अब बिग्रेको मेसिन लिएर बस्नु भयो, ह्याङ भयो भन्नुहुन्छ, अब के हो ह्याङ स्याङ त अब मलाई थाहा भएन है त्यस्तो कुरो त। जस रमाइलो भयो। लाइसेन्स बिल बुक, लाइसेन्स त थियो, बिल बुक खोजेको भए चाहिँ घर थियो त्यहाँ हुन्थ्यो। यी मेन हेड जाँदै हुनुहुन्छ होला बल्ल।
सबैलाई चेकिङ छ चेकिङ छ भनिदिने कि
भिडियोमा त ट्राफिक सर भन्दैन, कस्तो कस्तो भन्दैन फेरि।
चेकिङ अब बिस्तारै कुदेको भनिदिनु नि, सबलाई भनिदिनु थियो लाइसेन्स भएको।
अरू बेला त भए तल बस्थ्यो, आज त माथि आइदिएको अरे यिनीहरू यार। ल त्रिपल रोड
चेकिङ चेकिङ त्रिपल रोड हिँड्यो भने
भनिदिनु पर्छ क्या, अब धर्म लाइन लाओस् कर्म लाइन लाओस् जेसुकै लाओस् भन्ने चाहिँ आनन्दै।
चेकिङ छ अरे कि
बुवाले ल बुवा चेकिङ भनिदिनु। ए साधन त थुप्रै छन्,
भरे क्या
अब त भालै भन जेसुकै होस्।
तल्लोमा फेरि लाइसेन्स दियो कि
म धेरै भयो चेक लाइसेन्स निकालेपछि चेकिङमा पर्थेन, आज लाइसेन्स नभएको चेकिङ लाइसेन्स चेक गर्थ्यो होला कि त्यस्तै लाग्यो। लाइसेन्स बसेन चेकै गर्दैन कि लाइसेन्स। लाइसेन्स नहुनेसँग कति 4-5वटा चिट काटिसकेँ मैले यार।
होइन। त्यहाँबाट त्यो त फर्काउनु मिल्छ भन्ने झन् साह्रै पऱ्यो यार।
दाइहरू कता यहाँबाट माथि जाने भनेको कता गयो दाइहरू?
मेरो सकियो अरे यार।
तर त धेरै हान्छ भिखारी गर्ने थोरै हो र। अनि
अब अर्को
आज यसो जङ्गलको बाटो बौद्ध के अरे गुम्बातिरबाट हिँड्ने मगाइन्छ अब। यता नि रमाइलो त अब वन जङ्गल रमाइलो त छैन, त्यो सुनसान छ, बल बल लाग्छ कि मलाई यो ठाउँ। मान्छेको आवाज अलिअलि हुन्छ, धेरै त हुन्न।
मेसिन भएको फाइदा हो नि त भनेको।
अब लाग्ला नि यहाँ चेकिङहरूको वनमा। ए कता के भयो?
ल ल ल ल
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
त सिसालाई ल देख्न सक्दिनँ मैले त्यस्तो त।
भ्लगमा आउने भयो नि त।
ओहो भ्लगमा ल त देखाउनु है, म देखाएको के है। ओहो त्यस्तो त अलिकति झ्याउै हुन्छ त यार, यस्तो ओपन चौतारीमा अब झाडी झाडीमा भए त उता नि भन्ने हुन्थ्यो यार, चौतारोमा त अलिक गाह्रै पर्ने यार। म नि न्युट्रलमै हाल्छु यार गाइज यार, अलिक के तेल भ्याइदिइरहन्छ नि अनि होइन, न्युट्रलमा हालेपछि त अलिकति भयो भने बचत हुन्छ।
सिटमा बसी चाहिँ अगाडि अगाडि उछिलिन्छ यार।
के ओहो होइन, यो त काखमा त छैन नि त, अघिको त काखमा थियो हेर, देख्नेलाई अलिकति लाल जाजु हुन्थ्यो। ओहो
अमित दाइ
यहाँ फेरि
भाइले कता लिएर आएन मात्रै भन्नु।
यस्तो बवाल छ नि, तर गएको चाहिँ छैन कि अलि भित्र यहाँ।
गुम्बा यही हो।
शीतल छ, आनन्द सुनसान जङ्गल, हिँड्नलाई बवाल छ यहाँ चाहिँ। दाइको फेरि के गर्छ पछाडि ढ्याङढ्याङ,
दाइ बिचरा अगाडिको ब्रेकमा हिँड्नु भयो यार।
अन्त पछाडि ब्रेक लाग्दैन, झ्याउ हुन्छ कि। अन्त D6 छैन ड्रम हो,
बरु के भन्छ अरे अगाडि पछाडिको अगाडिको ब्रेक नभए काम चल्छ।
त्यही त नि, अगाडिको यसो हुँदै सासै लाग्छ झ्याप्पै ल। अनि त्यही लान है फोन है।
होला हामी त बिर्सेछ हामी।
ए यस्तो जतासुकै यस्तो न्युट्रलमा हिँड्न पाए पो आनन्द हुन्छ यार। ल यहाँ चाहिँ अस्ति न अस्ति नै त छुन्थ्यो हेरी बाटोमा, अहिले कस्तो है
कहाँको बाटो?
त आज खाएन सर यहाँ
यताको बाटो त हिँड्ने ए,
फेरि अहिले राम्रै छ क्या।
तर तलबाट मात्रै हिँड्ने म हिँड्न त हिँड्ने तल। कहाँ आउँछु नि यहीबाट?
यिनीहरू जस्तोमा कि यहाँ त अलिअलि यस्तै गरेछ कि।
हेरे हेरे
ल ल ल ल ल ल ल ल
कहाँ दाइ?
ल गाइस,
कहाँ हो भन भनेको दाइ, भन भन नभन नि तिमी। कहाँ हो भनेको? घर अरे। हामीहरू यहाँ काउन्टरबाट झरेन तल आयौँ।
जारको पानी, जारको पानी
जाँदै गर होइन, एकपल्ट माथि भेटौँ भन्ने कुरा हो,
कताबाट यहाँबाट
माथि भेटौँ भन्ने कुरा हो। यतै बजारतिर कस्तो किन भन्छ सँगै जाने भनेर नि।
यताबाट कता? मैले बाटो खासै चिनेको छैन।
हामी अमरसिंहमा हुन्छौँ।
ल जानु न, हो कि होइन बाटै थाहा भएन कि मलाई यहाँ।
अमरसिंहमा आउँछन् त दाइहरू, अमरसिंहमा गएर बस्छ भन्ने खै मलाई त थाहा छैन। यताबाट अरे।
हिँड्नु हिँड्नु हिँड्नु, यत्रो वर्ष भइसक्यो पोखरा बसेको यार, बाटो केही थाहा छैन रहेछ यार। यो नि माथिबाट आएको नि त, यसले फेरि छोडिदिएको है।
यहाँबाट।
यो मोबाइल राखेपछि फेरि हेलमेट तल लत्रेको लत्रै गर्छ कि। र त्यही हो, अब यो म लामो भयो होला भ्लग पनि, यो बाटोको मात्रै कति गर्ने, अलि हिँड्दाखेरि गरेर अलिअलि गऱ्यो घर, नत्र मैले अब यतातिर गरिदिन्छु, यसलाई चाहिँ व्यवस्था गरिदिन्छु। अहिले घरतिर गएर भेटौँला, भेट्यो भने गाइज है। ल ल गाइज, अब चाहिँ हामी घरतिर जानु लाग्यो। हामी भन्दा नि मैले चाहिँ भाइलाई रङ्गशाला छोडिदिएँ, अनि अमृत दाई र अमृत के अरे राजकुमार दाई घर जानुभयो। अनिस दाई चाहिँ चाहेर नि हो कि नचाहेर दाई भेट हुन सकेन रहेछ हामीसँग। अब बेलुका आउँछु भने उतै भेट्ने भने। म चाहिँ भ्लग चाहिँ यतातिर इन्ड गर्न लाग्यो है। अब घरतिर जान्छु, त्योभन्दा पहिला यो भिडियो यता इन्ड गर्छु। भिडियो चाहिँ छोटो मिठो के के भयो है कमेन्टमा भन्न नबिर्सिनु होला। अनि यति भन्दै आजलाई म बिदा लिन चाहन्छु।
भिडियो चाहिँ अब खै के हो के हो है, बनाउने नपाएको कि फुर्सदै नमिलेको कि टाइम नै नभएको कि त्यस्तै त्यस्तै भयो। भिडियो चाहिँ धेरै लामो ग्यापमा आयो है। यस्तै छ, के गर्नु त नि, मिलाएर हाल्नु जति सक्दो बनाएर हालेछु। त्यो हिँड्न पनि पाएन, आज हिँड्दै गयो, त्यही पनि वहाँ गएर हिँडियो। त्यही पनि ल्याङ भएर पुलिसले झन्डै ल्याङ गर्दैन है, ट्राफिक सरले ल्याङ गरिदिनु भएन झन्डै। अब मापासे गरेको थिएन, मापासे भनिदिनु भयो, तर पनि हामी पछि मिलाएर आयौँ है। त्यही ल, भिडियो के कस्तो लाग्यो भन्न नबिर्सिनु होला। यति भन्दै चाहिँ आजलाई म बिदा लिन जान्छु। जय नेपाल गाइस।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।